अभिवादन, मेरो व्यक्तिगत पेज अनि युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज म सभामुख महराजीको घटनाबाट सिक्नुपर्ने महत्त्वपूर्ण कुरो म तपाईलाई बताउन चाहन्छु। म यहाँ कसैलाई दोष दिन आएको पनि छैन, कसैलाई गलत वा सही भन्न पनि आएको छैन। तर हामी जो नेतृत्व गरिरहेका छौँ, नेतृत्व भन्नाले एउटा क्लास टिचर अथवा क्लासमा एउटा विद्यार्थीले केही विद्यार्थीलाई नेतृत्व गरिरहेको हुन्छ, एउटा खेलमा कसैले कसैलाई नेतृत्व गरिरहेको हुन्छ, एउटा परिवारमा एउटा कसैले कसैको नेतृत्व गरिरहेको हुन्छ। जहाँ पनि हामी कसै न कसैले नेतृत्व गरिरहेका हुन्छौँ, लिड गरिरहेका हुन्छौँ। अर्को शब्दमा हामीले त्यसलाई अङ्ग्रेजीमा लिडर पनि भन्छौँ, नेपालीमा त्यसलाई अगुवा पनि भन्छौँ। अझ हामीले बुझ्ने गरेको शब्द अलिकति अप्ठ्यारो शब्द भनेर हामी नेता पनि भन्ने गर्दछौँ, जो एउटै समग्र एउटै शब्दहरू हुन् जसले लिड गर्ने मान्छेलाई, अग्रपन्थीमा रहने मान्छेलाई हामी ती शब्दले चिन्ने गर्दछौँ। अब हाम्रा देशका नेतृत्व गर्ने व्यक्तिहरूको जीवनबाट हामी केही अलिकति सिक्नुपर्ने कुराहरू छ। म सामान्य रीतिले एउटा ठुलो विचार म तपाईँलाई भन्न गइरहेको छु। म पनि नेतृत्वमा छु, मैले कतिजना नै नेतृत्व गरिरहेको छु। यो एउटा हामीमा विकास हुने गुण हो। अब हामीले धेरै घटना सुन्यौँ, महराज्यूले गरेको करणी, बलात्कार अनि ती धेरै कुराहरू अहिले मिडियामा छन्। तर एउटा कुरा म तपाईँलाई सहजसँग भनौँ, एउटा नेतृत्व गर्ने व्यक्ति चाहे सानो समूहको नेतृत्व किन नहोस्, एउटा झुन्डको नेतृत्व किन नहोस्, एउटा सानो सानो कलेसिया मण्डलीको नेतृत्व किन नहोस्, एउटा जिल्ला स्तरीय नेतृत्व किन नहोस् र एउटा राष्ट्रको स्तरीय नेतृत्व किन नहोस्, नेतृत्व नेतृत्व नै हो। र सबै नेतृत्वमा धेरै कुराको सिमिलारिटी चाहिँ हामी पाउने गर्दछौँ। र त्यसमध्ये एउटा विशेष कुरो, कुनै सामान्य मान्छेलाई कसैले नेतृत्वको स्थानमा लैजान्छ भने त्यो हो आत्मसंयम, सेल्फ कन्ट्रोल, आफैले आफैलाई कन्ट्रोल गर्न सक्ने शक्ति। सायद नेतृत्वमा भएका मान्छेहरूलाई जे पनि गर्न इजाजत छ भनेर कतिजनालाई हामीले सोध्छौँ। घरको छोराछोरीहरूले गल्ती गर्दाखेरि उसले गाली खान्छ, पिटाइ खान्छ, तर बुवाले गल्ती गर्दाखेरि के? अब बुवा जो नेतृत्व गरिरहेको छ उसमा यदि सेल्फ कन्ट्रोल, नेतृत्व गर्दाखेरि आत्मसंयम गर्ने यदि उसमा स्वभाव छैन, त्यो गुण छैन भनेपछि, जो एउटा हाम्रो भित्रको आत्माको गुण हो र त्यो गुण छैन भनेपछि ऊ नेतृत्व गर्न असफल छ भन्ने हामी बुझ्न सक्छौँ। यसको अर्थ हामीले चाहिँ महराजीलाई दोष दिन खोजेको होइन, मैले महराजीको विषयमा किटान गरेर बोल्न खोजेको होइन, म त समग्र नेतृत्व गर्ने मान्छेहरूको बारेमा बोलिरहेको छु कि हामीमा आफैले आफैलाई नियन्त्रण गर्ने शक्ति हुनुपर्छ। यदि कसैले आफैले आफूलाई नियन्त्रण गर्न सक्दैन भने ऊ चाहिँ एउटा असफल नेता बन्न सक्छ, असफल अगुवा बन्न सक्छ, एउटा असफल लिडर हुन सक्छ। र यदि मान्नुहोस् हाम्रो बोलीमा हामीलाई सेल्फ कन्ट्रोल चाहिन्छ, हाम्रो चरित्रहरूमा हामीलाई सेल्फ कन्ट्रोल चाहिन्छ, हाम्रा बानी बेहोरा हामीले लोभ गरिरहेका हुन्छौँ, लोभले कतिचोटि हामी नराम्रो क्रियाकलापमा फस्छौँ, त्यहाँ हामीलाई आत्मसंयम चाहिएको हुन्छ। तर जो व्यक्ति आत्मसंयम गर्न सक्छ र त्यही नै नेतृत्वमा सफल हुन सक्छ। एउटा विशेष विचार म तपाईँलाई बताउन चाहन्छु। केही संसारमा यस्ता मान्छेहरू छन् जसले सारा संसारमा राज्य गर्न खोज्दछन्। सुन्नुहोस् है ध्यानसँग, केही संसारमा यस्ता मान्छेहरू छन् जसले सारा संसारमा मानिसहरूमाथि राज्य गर्न खोज्छन्, चाहे त्यो देशमा होस्, जिल्ला स्तरीय होस्, कुनै क्षेत्रमा होस्। तर संसारमा केही यस्ता व्यक्तिहरू पनि छन् जसले राज्यमा होइन, संसारमा होइन, तर आफैमा राज्य गर्न खोज्दछन्। तिनीहरूलाई आत्मसंयमी व्यक्ति भनिन्छ। आफैलाई जित्ने मान्छेहरूले सारा संसारलाई जितेका छन् र जित्ने पनि छन्। तर आफैसँग हार्ने मान्छेहरू एक न एक दिन हार्छन्। जब पब्लिकली तिनीहरू खडा हुन्छन्, तिनीहरू हारिरहेका हुन्छन्। जो व्यक्ति गोप्यमा विजय भएका हुन्छन् तिनीहरू पब्लिकली पनि विजय हुन्छन्। तर जो व्यक्ति गोप्यमा हारिरहेका हुन्छन् भने तिनीहरू पब्लिकली पनि हारिरहेका हुन्छन्। जो व्यक्ति आफैसँग हारेको हुन्छ त्यो व्यक्ति पब्लिकली पनि हार्छ, विजय कहिले पनि हुन सक्दैन। त्यसैले एउटा नेतृत्व गर्ने व्यक्तिमा आत्मसंयम अवश्य चाहिन्छ। हुनसक्छ तपाईँले भन्नुहोला ममा आत्मसंयम छ, त्यसको प्रभाव अहिले देखिँदैन। हेर्नुहोस्, सबैभन्दा नेतृत्वमा, नेतामा, अगुवामा हुनुपर्ने गुण, लिडरमा हुनुपर्ने गुण चरित्र हो, जसले प्रकट गर्दछ। चरित्रको प्रभाव एकदमै प्रभावकारी हुँदछ। तपाईँको बोली बितेर जान सक्छ, तपाईँको बोली त्यति प्रभावकारी नहुन सक्छ, तर तपाईँको काम, तपाईँको चरित्र सधैँ प्रभावकारी हुन्छ। तपाईँले यदि एकजना पनि तपाईँ जस्तो निर्माण गर्न सक्नुभयो भने सायद त्योभन्दा प्रभावकारी, त्योभन्दा ठुलो काम यो संसारमा कसैले कसैलाई गर्न सक्दैन होला। हामी चेला बनाउँछौँ हाम्रो पछाडि, र त्यो आउँछ हाम्रो चरित्रबाट निर्माण हुने गर्दछन्। त्यसैले हामी महराजीको घटनाबाट सजिलोसँग, एकदम राम्रोसँग यो बुझ्न सक्छौँ, यदि हामी सफल नेता हुन चाहन्छौँ भने हामीलाई आत्मसंयमको खाँचो छ। हामी बोल्नमा, हामीले कुनै क्रियाकलाप गर्नमा यदि हामीले आत्मसंयमी बन्यौँ भने, हाम्रो चरित्रतिर आफ्नो नजर राख्यौँ भने हामी आज नभए पनि, ढिलै भए पनि हामी एउटा सफल व्यक्ति हुन्छौँ। हुनसक्छ तपाईँको सुरुवात त्यति प्रभावकारी नदेखिएला, तपाईँका मध्य दिनहरू पनि त्यति प्रभावकारी नदेखिएला, तर मलाई यति थाहा छ तपाईँको अन्त असल हुनसक्छ। तपाईँ आज परिवारमा नेतृत्व गरिराख्नु भएको छ, आत्मसंयमी बन्नुहोस्, चरित्रतिर ध्यान दिनुहोस्। तपाईँ एउटा स्कुलमा, एउटा समाजमा, एउटा युथ क्लबहरूमा, टिमहरूमा, फुटबल टिम, गेम्स, एभ्रिथिङ जेमा पनि तपाईँ नेतृत्व गरिराख्नु भएको छ, या चाहे त्यो चर्चमा होस् चाहे चर्चभन्दा बाहिर होस्, यदि तपाईँले आत्मसंयम गर्न जान्नुभएको छ भने, आफैलाई नियन्त्रण गर्न सक्नुभएको छ भने तपाईँ एउटा सफल नेतृत्व गर्न सक्नुहुन्छ, एउटा सफल अगुवा बन्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको छ। यदि तपाईँ आशिष दिनुभएको छ भने प्लिज हाम्रो पेजलाई तपाईँ लाइक गर्न सक्नुहुनेछ, हाम्रो युट्युब च्यानललाई पनि तपाईँ सब्सक्राइब गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्तै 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 आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।